भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भयो। प्रहरी र एक युवकको लफडा भनौँ, अर्थात् प्रहरीलाई कुटेको र प्रहरीमाथि पनि कुटिएको जस्तो देखिएको छ। समग्रमा कुरा गर्नको लागि हामीसँग पूर्व डिएसपी साहब हुनुहुन्छ, केपी शर्मा पन्थी। नमस्कार सर, स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
नेपाल प्रहरी कति बेला आक्रमण हुन्छ? जति बेला जनताको सुरक्षाको लागि खटिएको हुन्छ, तर ठिक विपरीत भएर हिजो कुट्दै गरेको भिडियोले चाहिँ कता कता प्रहरी सङ्गठनमाथि प्रश्न उठ्यो।
मूलत समय, सन्दर्भ, परिस्थिति, घटनाक्रमलाई विश्लेषण गर्नुपर्ने अवस्था पनि हुन्छ। त्यो दृश्य मैले पनि हेरेको अवस्था थियो। त्यो दृश्य जन्मनुको पछाडिको कारक तत्त्व के हो भन्ने अब त्यहाँ कसैले कसैलाई जिस्काइए भन्ने कुराहरू पनि आए। अब प्रहरीले चाहिँ अब त्यो खालको चाहिँ परिस्थितिलाई चाहिँ नियन्त्रण गर्नु उसको दायित्व पनि हो, कर्तव्य पनि हो। प्रहरीबाट पनि अब के त भन्दा जुन एउटा दृश्य देखियो त्यो दृश्य चाहिँ अब जहिले पनि के हुन्छ भन्दा युनिफर्म लगाएको भरमा सदैव चाहिँ के भन्दाखेरि त्यो युनिफर्मलाई नै ढाल मानेर गर्नुभन्दा पनि मान्छेमा आवेश र चाहिँ उत्तेजना नआउनु आउनु स्वाभाविकै पनि हो होइन।
यहाँ हेर्नु ल, यता म चाहन्न।
रहेको कुरो त्यहाँ अब सिभिलबाट पनि प्रहरीको युनिफर्मधारी प्रहरीमाथि पनि अब मुक्का भएका अवस्थाहरू पनि छन् र यो घटना भाइरल देखिए तापनि अब हरेक ठाउँमा चाहिँ के भन्दा प्रहरीको उपस्थिति नै राज्यको उपस्थिति हो।
हो।
शान्ति सुरक्षा गर्नु पनि प्रहरीको दायित्व हो। जनताको चाहिँ के भन्दा जीवधनको सुरक्षा गर्नु पनि प्रहरीको दायित्व हो। अब चाहिँ भिआइपीदेखि लिएर राष्ट्रिय आन्तरिक सुरक्षाको कवचको रूपमा रहेको प्रहरी नै हो। अब प्रहरीले चाहिँ के त भन्दाखेरि अब आफ्नो कर्तव्य निर्वाहको सिलसिलामा त्यहाँ भनौँ त्यो हुलमा भनौँ एकअर्कामा धकेला धकेल मुकामुकी भएका अवस्थाहरू सबैले देखेकै कुरा हुन्।
धन्न समाचारमा यस्तरी।
तथापि चाहिँ के भन्दा प्रहरीले पनि के भन्दा तपाईँको चाहिँ कानुनको प्रयोग गर्दा विवेकको प्रयोग गर्नु एकातिर पर्छ भने दोस्रोतिर चाहिँ के भन्दा नागरिकहरूले पनि अब चाहिँ के भन्दा हातपाईबाट नै समस्या समाधान हुन्छ भन्नेतिर जाने अवस्था होइन। तथापि चाहिँ के भन्दा संयमता र चाहिँ भनौँ त्यहाँ भनौँ एकअर्कामा चाहिँ भनौँ एउटा त्यो खालको चाहिँ समझदारी अथवा त्यो गल्ती गर्ने उप चाहिँ सही तरिकाले कारवाही भएको प्रक्रियाको अवस्था चाहिँ देखिएन। हुल हुज्जत र चाहिँ एउटा भिडमा त्यो खालको चाहिँ दृश्य देख्नु राम्रो पक्ष चाहिँ पक्कै पनि होइन। हेर्नुहोस्,
अब त्यो हुललाई व्यवस्थित गर्नको लागि प्रहरीले आफ्नो ज्यानको बाजी राखेर काम गरिरहेको अवस्था प्रष्ट रूपमा आम जनताले देखिरहेका थिए। तर हुललाई व्यवस्थित गर्दा गर्दै एका हात व्यक्तिहरू आक्रमण रूपमा आए र प्रहरीमाथि आक्रमण भयो, अर्थात् प्रहरीले भनेको कुरा टेरेन। त्यति बेला नागरिकलाई सम्झाइ बुझाइ पहिला हुन्छ कि लट्ठी चार्ज पहिला हुन्छ?
अनि मूलत के छ भन्दा अब त्यो खालको अब त्यहाँ भिड अथवा कुनै आन्दोलनको अवस्था थिएन। त्यहाँ त राष्ट्रदेव पशुपतिनाथ शिवरात्रिको चाहिँ अवसरमा चाहिँ भक्तजनहरूले आफ्नो श्रद्धा सम्मान होइन, आफ्नो चाहिँ रीतिथिति परम्परा इतिहास र चाहिँ के भन्दा आफ्नो चाहिँ मनोकामनाको पूर्णताको लागि एउटा चाहिँ भक्तिभाव देखाएको अवस्था हो। त्यो भिडको अवस्था त प्रार्थना चाहिँ सद्भावपूर्ण रूपमा चाहिँ एउटा भक्तजनहरूको उपस्थिति हो। त्यसमा प्रहरीले चाहिँ के भन्दा लठीचार्ज गर्ने हिसाबले त्यसमा उपस्थित हुँदैन। नर्मल्ली चाहिँ एउटा भक्तजनकै हिसाबमा आफ्नो चाहिँ विवेक प्रयोग गरेर काम गर्ने कुराहरू हुन्छ। त अब एक दुईजना प्रहरीले अब त्यहाँ त्यो देख्दाको दृश्यमा एक दुईजना प्रहरीले त्यो हुललाई चाहिँ भनौँ कुनै उ गरेको अवस्था होइन। एकजनाको चाहिँ के भन्दा उत्तेजनात्मक चाहिँ अभिव्यक्ति र त्यो चाहिँ त्यो परिदृश्यबाट प्रहरीको चाहिँ त्यो भनौँ बाट एक्सन भयो र प्रहरीलाई पनि के भन्दा मुक्का हानेका कुराहरू पनि देखिए।
ओहो।
तथापि चाहिँ जनता र प्रहरीको बिचको चाहिँ यो परिस्थिति चाहिँ राम्रो सन्देश त पक्कै पनि दिँदैन। प्रहरीले पनि चाहिँ के भन्दाखेरि अब संयमतापूर्वक होइन वास्तविकतालाई आकलन गरेर चाहिँ एरेस्ट गरेर भनौँ सोधपुछका क्रममा ल्याउने बाटो एकातिर बन्छ। अब प्रहरीको उपस्थिति नहुँदाखेरि भद्रगोल भएको अवस्था जता पनि छ। हेर्नुहोस्, हिजो पनि त 100 झन्डै 200को हाराहारीमा चाहिँ पकेटमाराहरू चाहिँ पक्राउ गरेको अवस्था पनि विद्यमान रह्यो।
हो। हो।
प्रहरीले शान्ति सुरक्षा अमन चयन र सामाजिक सुरक्षाको लागि अगाडि नबढ्ने हो भने र दिन दहाडे राति चाहिँ के भन्दा समाज नै असुरक्षित हुन्छ। तथापि यो घटना त्यति चाहिँ के भन्दाखेरि अब भाइरलै भएर चाहिँ व्यापक चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियकरण गर्ने अवस्था चाहिँ पक्कै होइन।
हो।
तथापि देख्दाको दृश्य एउटा प्रहरीको चाहिँ दुईजना तिनजना जवान देखिएछन् त हुलमा चाहिँ एकजना युवकले चाहिँ मजाले चाहिँ मुक्का हानेको कुराहरू आएको छ। यो दृश्यले के हुन्छ भन्दा सुरक्षामा खटिएको प्रतिको मनोबलका कुरा एकातिर हुन्छन् भने प्रहरीको चाहिँ प्रहरीले लगाएको कानुन हो, कानुनलाई मान्नुपर्छ। प्रहरीले नै गल्ती गर्छ भने प्रहरीमाथि जे गरे पनि हुन्छ वर्दीको आडमा भन्ने त्यो पनि छैन। हेर्नुहोस् होइन, किन वर्दीको र आफ्नो ड्युटीको चाहिँ परिपालना गर्ने परिस्थितिमा प्रहरीले पनि संयमता अपनाउनुपर्छ। र यदि चाहिँ के भन्दा नागरिकबाट गल्ती कमजोरी भएका छन् भने त्यसलाई चाहिँ सरेन्डर गरेर चाहिँ एउटा प्रायश्चित्त गरेर वास्तवमा भएको जस्टिफिकेसनलाई अगाडि बढाउनु पर्ने अवस्था पक्कै पनि थियो। तथापि हिजोको चाहिँ के भन्दा त्यो हुलमुल र त्यो परिस्थिति चाहिँ शोभाजन्य रूपमा चाहिँ मैले यसलाई चाहिँ लिएको छैन।
प्रहरीको धैर्यताको बाँध कति बेला तोडिन्छ, अर्थात् कतिसम्म सहने क्षमता हुन्छ? आम नागरिकको भन्दा सयौँ गुणा धेरै सहने क्षमता हुन्छ भन्छन्। प्रहरीले कति बेला, मैले सुरुमा पनि भने, आक्रमण भइरहेको देख्दाखेरि अति गरेपछि, अतिको बात फोडेपछि मात्र आक्रमण गर्छ?
होइन, अति गर्नु अत्याचार नगर्नु भन्ने कुरो हुन्छ। प्रहरीले चाहिँ एउटा अभिभावक सुरक्षात्मक अभिभावकको रूपमा चाहिँ राज्यले स्थापित गरेको चाहिँ पवित्र सङ्गठन हो हेर्नुहोस् होइन। तथापि चाहिँ के हुन्छ, एकाधजना बुझेर जानेर नजानेर अथवा चाहिँ ड्युटीको दौरानमा अब हरेक कुराहरूको चाहिँ के टेन्सन त भएकै हुन्छ। त्यो त टेन्सन त वर्दीले भोगेकै हुन्छ। मलाई टेन्सन भयो, मैले 24 घन्टा ड्युटी गरेँ भनेर त्यो आक्रोश जनतामा देखाउनु त मिल्दैन हेर्नुहोस्। किन संयमताको पनि संयमता, धैर्यता, शालीनता र चाहिँ आफ्नो कर्तव्यनिष्ठताको लागि पनि प्रहरी चाहिँ के भन्दा संयमै हुनुपर्ने आवश्यकता। तर संयमको बावजुद पनि के भन्दा प्रत्याक्रमण हुन्छ भने प्रहरी पनि चुप लाएर बस्ने अवस्था त बन्दैन हेर्नुहोस्। किनभने त्यो भने प्रत्याक्रमण भन्दा पनि उसले आफ्नो चाहिँ एक्सन त्यो गर्ने अवस्था हुन्छ। लट्ठी दिएको छ, लट्ठीले पनि त भनौँ प्रतिवाद गर्ने कुराहरू पनि आउँछन्। त्यो लट्ठी के को लागि, लट्ठी चाहिँ अब डन्डा त चलाउनैकै लागि हो, तर कुन ठाउँमा चलाउने, कस्तो अवस्थामा चलाउने भने त विवेकपूर्ण निर्णय हो।
हो।
त खटिएको चाहिँ के भन्दा सुरक्षाकर्मीले लिनु चाहिँ अवश्य पर्दछ हेर्नुहोस्।
होइन, त्यो लट्ठीको चाहिँ दुरुपयोग गरियो। कतिपयले के भन्यो भने चेन अफ कमान्डमा चल्ने प्रहरी सेना प्रमुख अर्थात् सेनाहरू नेपाल प्रहरी चल्ने गर्दछ, तसर्थ माथिको दबाब चाहिँ जनतामाथि पोखे ती युवकले, अर्थात् ती जो हुनुहुन्थ्यो प्रहरी उहाँले चाहिँ त्यसरी पोखे, युवकमाथि पोखे भन्ने खालको आरोप लाग्यो।
होइन, यस्तो हो कुरो के त भन्दा अब यो हेर्नुहोस्, एउटा प्रहरीको अब सानो चाहिँ नि हिजोको घटनालाई अब यो भनौँ प्रहरी सङ्गठनमाथि नै चाहिँ आँच आउने परिस्थिति हो भन्नु म चाहिँ भन्दिनँ। तथापि चाहिँ के छ भन्दाखेरि जब प्रहरीले केही काम गर्छ भने त जनतामा एक प्रकारको चाहिँ के हुन्छ भन्दा त्यसप्रति क्वेसनहरू जन्मिन्छन्। आज नेताहरूले भ्रष्टाचार गर्छन्, देशलाई देश दोहन गर्छन्, भ्रष्टाचार गर्छन्, अब चाहिँ उनले आफ्नो मोनोपोली हिसाबमा चलाएका हुन्छन् र त्यो आक्रोश चाहिँ के हुन्छ भन्दा जनताको चाहिँ सरकारप्रति हुन्छ, त्यसको प्रतिवाद र चाहिँ प्रतिरक्षात्मक कारबाहीमा के हुन्छ, फिल्डमा चाहिँ प्रहरी हुन्छ। अब त्यसको दोष र अपजस त प्रहरीले बोक्नुपर्ने अवस्था देखिन्छ। अब विगतकै तपाईँले हेर्नुहोस्, 23-24 आन्दोलनमा हेर्ने हो भने त नेपाल प्रहरी बाहेक त अन्य सुरक्षा अङ्गहरू त भनौँ त्यहाँ उपस्थित प्रायः देखिएको अवस्था थिएन।
हो।
आखिर चाहिँ उनले आफ्नो कर्तव्यलाई निर्वाह गर्दा गर्दै भनौँ ढुङ्गा सुङ्गा भनौँ गोली शुद्ध खाएर ज्यानै लिएर भवनै चाहिँ भनौँ तोडफोड गरेर आगजनी गरेर चाहिँ हतियार लुटेर यहाँसम्मको परिस्थिति जन्म्यो। त्यो हतियार त्यो गोलीगट्ठा त राष्ट्रको हो नि त, सुरक्षाको लागि आएको कुराहरू।
हो।
कतिपय त भिडले चाहिँ के भन्दाखेरि अब त्यो मार्गदर्शित गर्दैन, भिडको कुनै भनौँ एउटा गन्तव्य पनि हो, त्यो कतिखेर कहाँ परिणत हुनसक्छ त्यो कुराहरू हुन्। त्यसमा पनि के हुन्छ, प्रहरीले आत्मरक्षाका कुराहरूलाई प्रतिवाद गर्ने अवस्था एकातिर बन्छ। सरकार भनेको के भन्दा जहिले पनि अभिभावकको रूपमा रहेको हुन्छ। यदि चाहिँ प्रहरीले दुई चारवटा ढुङ्गा खाँदैमा गोली हान्ने अवस्था बन्दैन कि हेर्नुहोस्, किनभने राज्य जहिले पनि अभिभावकीय रूपमा रहेको हुनाले र प्रहरीको उपस्थिति नै राज्यको उपस्थिति भएको हुनाले त्यो चाहिँ हिजोको घटनाको भनौँ लट्ठी प्रहारका कुराहरूभन्दा पनि त्यहाँ स्ट्यान्ड कम थियो। अब दुईजना चाहिँ प्रहरी जवानले के गर्न सक्छ त्यो भिडमा, त्यसले गर्दाखेरि त अब अलिकति बदमासी गर्नेलाई एउटा चाहिँ त्यो खालको चाहिँ परिस्थिति देखाउनु पर्ने अवस्था पनि बन्थ्यो।
हो।
त्योभन्दा पहिला त्यहाँ त्यो युनिटमा त्यो हुन्छ, त्यस्तो घटना हुन्छ भन्ने पहिला थाहा भयो त प्रहरी पनि त्यहाँ के भन्दाखेरि अलिक चाहिँ अब केही समूहमै गएर बसेको हुन्थ्यो होला। यो त अल अफ सडन आएको घटना, एउटाले जिस्काइदियो, त्यो प्रतिवाद भयो, प्रहरीले त्यसलाई चाहिँ रोक्न खोज्यो, उसले चाहिँ मुक्कै हानिदियो। त्यो दुई पक्ष हेर्ने त जनता र प्रहरीको चाहिँ एक प्रकारको लडाइँको अवस्था देखियो नि त।
हो।
त्यो हुनाले अब गल्ती पक्ष भन्दा पनि परिस्थितिले जन्माएको अवस्था हो र यसलाई चाहिँ के भन्दा प्रहरीले गल्ती गर्यो अथवा त्यो युवकले चाहिँ मुक्का हान्यो भन्ने प्रतिवाद भन्दा पनि समयअनुसार के गर्ने त, त्यसलाई त त्यो बदमासी गर्ने चाहिँ व्यक्तिले त्यो एरेस्ट गर्नु, पक्राउ गर्नुपर्ने, नियन्त्रण लिनुपर्ने अवस्था, नियन्त्रण लिने अवस्था पनि अब दुईजना प्रहरीले कसलाई नियन्त्रण गर्ने, त्यत्रो हुलको भिड छ हेर्नुहोस्, त्यत्रो चाहिँ हुललाई व्यवस्थित गर्नु परेको छ, त्यही मोबाइल हराएका छन्, सिक्री चाहिँ उ गरेका छन् होइन, चोरिएका छन्, पकेटमारी भएको अवस्था छ।
रहेन।
त्यो हिसाबमा चाहिँ 200-250 जना त प्रहरीले चाहिँ पक्राउ गरेको अवस्था पनि छ। प्रहरीले चाहिँ ड्युटी गरेन अथवा प्रहरीले चाहिँ सुरक्षा दिएन भन्ने अवस्था एकातिर होला। तथापि चाहिँ के भने त्यो अल अफ सडन आएको परिस्थितिलाई चाहिँ यो त्यो खालको वातावरण भएको म चाहिँ ठान्दछु हेर्नुहोस्।
अब यो हिसाबमा जाँदाखेरि कारबाही हुन्छ कि हुँदैन, अर्थात् एउटा सिभिल व्यक्तिले अर्को एक नागरिकले एउटा वर्दी लगाएको नागरिकलाई कुटपिट गर्दै गर्दाखेरि त्यो बहादुरी हो कि अर्थात् घमण्डपन हो?
मूलत के छ भन्दाखेरि जस्तै जाने भन्नुहोस्, यहाँ त के त छाडापन भयो, मान्छेमा अनुशासन, मर्यादा, नैतिकता, कानुनी चाहिँ मापदण्ड र मेरो चाहिँ नैतिक दायित्व के हो, प्रहरीको कर्तव्य के हो भन्ने कुराहरू एकातिर छ भने प्रहरीमा पनि केही त्रुटिका कुराहरू आज सुधारका वातावरण पनि जान बढ्दै गएको अवस्था पनि छ। तथापि चाहिँ के भन्दा युनिफर्म लगाएको प्रहरीमाथि हातपात गर्नु कानुनत चाहिँ के भन्दा गलत हो, किन हातपात गर्न मिल्दैन। यदि प्रहरीले चाहिँ के भन्दा आफ्नो ज्याज्यादी गरेको छ, प्रहरीबाट चाहिँ गल्ती भएका छन् भने प्रहरीलाई पनि विभागीय कारवाही हुन्छ हेर्नु।
होइन भने प्रहरीलाई चाहिँ अब रोक्ने अथवा हातले छेक्ने अब त्यो सामान्य परिस्थिति भयो। अब चाहिँ तपाईँको मुक्के चाहिँ हान्नु भनेको अलिकति के भन्दा त्यो उदण्डताको पराकाष्ठाको रूपमा म चाहिँ लिन्छु। हेर्नुहोस्,
यो जेनजी आन्दोलनपछि, जेनजीले गरेको विद्रोहपछिको अहिलेको परिस्थितिले पनि यस्ता खालका घटनाहरूलाई उत्तेजित बनाए, प्रोत्साहित गराए भन्ने खालको आरोप लाग्छ। तपाईँले महसुस गर्नुभएको छ कि जेनजी पछि यस्ता घटनाहरू झन् मौलाएको हो, अर्थात् प्रहरीलाई नटेरेको नागरिकले?
होइन प्रहरीलाई अब आम नागरिकलाई त्यही भनौँ के भन्दा हामीले चाहिँ संलग्न गराउनु त मिल्दैन। कतिपय अवस्थामा के भयो, पहिलाको जस्तो अवस्थामा सुरक्षा निकायप्रति चाहिँ के भन्दा उनीहरूलाई हेपा पन्ध्र चाहिँ अलिकति अटेरीको अवस्था, ट्राफिकका कुराहरू पनि अब चेक जाँचमा भनौँ अब त्यो लाइटहरू पनि मिचेर हिँड्ने कुराहरू होइन, प्रहरीलाई पनि अब चाहिँ बाटैमा चाहिँ भनौँ विभिन्न चाहिँ घटनाहरू विगतमा पनि भए, बाटैमा चाहिँ प्रहरीमाथि प्रतिवाद गर्ने कुराहरू अलिकति के त भन्दा प्रहरीलाई चाहिँ मनोबल गिरेको अवस्था देखाएर चाहिँ केही चाहिँ समूहले चाहिँ के भन्दा प्रहरीलाई चाहिँ नि त्यो खालको हेपा पाराको प्रवृत्ति र अनुशासनहीनता र को पराकाष्ठा चाहिँ अहिलेको चाहिँ यो परिस्थितिमा देखिएको अवश्य पनि हो। र यस देखिनुमा के छ भन्दा प्रहरी मात्रै लड्यो होइन, प्रहरी चाहिँ मऱ्यो होइन, भयो नि त्यता घटनाहरू घटे, भवनहरू जले होइन, हजारौँ हतियार चाहिँ लुटिए, वर्दीहरू चाहिँ दुरुपयोग भयो। हेर्नुहोस्, वर्दीहरू चाहिँ मान्छेहरूले ल्याएर लगाएर दुनियाँ चाहिँ तपाईँको चाहिँ त्यो भनौँ के भन्दा राष्ट्रिय चाहिँ बेइज्जत भयो, सुरक्षाको मनोबल गिर्यो। त्यसको चाहिँ फाइदामा अहिले चाहिँ केही केही हकमा चाहिँ के भन्दा मनोबल गिरेको अवस्था एकातिर देखिएकोलाई त्यसको चाहिँ केही चाहिँ तत्त्वहरूले बेला मौकामा फाइदा लिएको पक्कै पनि हो। हेर्नुहोस्,
सङ्गठनभित्र रहँदा तपाईँ आफै पनि डिएसपी भएको हिसाबले एउटा जिल्लाको नेतृत्व गर्ने अर्थात् एउटा कुनै क्षेत्रको नेतृत्व गर्ने मौका पाउनुभयो। यस्तो घटना अर्थात् कुनै मेला लाग्दैछ भने त्यसलाई व्यवस्थित कसले गर्ने हो? त्यहाँका आयोजकले गर्ने हो कि तपाईँहरूले गर्ने हो कि अर्थात् कसैमाथि आक्रमण भयो भने ब्याक फोर्स कसरी राख्ने त?
अनि मूलत के हुन्छ भन्दाखेरि कुनै पनि यस्ता मेला पर्वहरू चाडहरूमा चाहिँ के हुन्छ भन्दा त्यहाँको चाहिँ व्यवस्थापन समिति हुन्छ होइन, त्यो समितिले चाहिँ कसरी चाहिँ कुन कसरी लाइन इन्ट्री आउट कसरी गर्ने, इन्ट्री कसरी गर्ने होइन, कसरी चाहिँ महिलाहरूको लाइन कसरी गराउने, पुरुषको लाइन कसरी गराउने, अब त्योमा चाहिँ के भन्दा सिभिल कहीँ चोरी चकारी पकेटमारा हुन्छ भने सिभिल टोलीहरू पनि त्यही भिडमा चाहिँ के भन्दा भनौँ घुसपेट भएर चाहिँ त्यो इन्भेस्टिगेसन गर्ने यावत कुराहरूको चाहिँ के भन्दा एउटा इन्टेलिजेन्सका कुराहरू पनि त्यहाँ प्रयोग गर्ने कुराहरू आउँछन्। तथापि चाहिँ के हुन्छ भन्दा व्यवस्थापन गर्ने व्यवस्थापन समितिले सुरक्षा र चाहिँ सिस्टमेटाइज तरिकाले चाहिँ के भन्दा कुनै पनि भिड भडक्का अथवा चाहिँ लाइन तोड्ने अथवा भनौँ त्यस्तो खालको चाहिँ गलत खालको हरकत नहोस् भन्नको लागि प्रहरीले नै सुरक्षा र सेक्युरिटी दिने चाहिँ यो हो, पक्कै पनि यो विशेष आरो छ। हेर्नुहोस्,
अब आन्दोलनमा पनि नागरिकको सुरक्षाको, त्यस्तै गरी व्यक्तिको सम्पत्ति, धनजनको सम्पत्ति सँगसँगै राज्यको सम्पत्ति तोडफोड गर्न नदिनको लागि, रोक्नको लागि प्रहरीको ठुलो भूमिका हुन्छ। तर ठ्याक्कै आन्दोलनकारीको अर्थात् नागरिकको दुश्मन भनेकै नेताभन्दा पनि अर्थात् उहाँको सुरक्षा गार्डभन्दा पनि प्रहरी पहिलो हुन्छ। किन यो हुँदै गर्दाखेरि चाहिँ तपाईँहरू सङ्गठनले चाहिँ कहिले नेता अर्थात् यस्ता सङ्गठनहरूप्रति चाहिँ आफू जिम्मेवारी रहने र आफ्नो कर्तव्य के भन्ने कुरामा कहिले गुनासो गर्नुहुन्छ?
अनि गुनासो त के छ भन्दाखेरि अब हेर्नुहोस्, अब कुनै पनि भिड अथवा चाहिँ त्यसको लागि पहिले चाहिँ के भन्दा जिल्ला प्रशासन कार्यालयबाट स्वीकृतिका कुराहरू हुन्छन्, अनि मेला पर्वका कुराहरू चाहिँ एउटा स्थायी रूपमा नै यो कुन दिन मेला लाग्छ, कुन दिन शिवरात्रि हो अथवा कुन दिन चाहिँ भनौँ श्री पञ्चमी हो अथवा कुन दिन चाहिँ भनौँ यी खालका जुन घटना पर्वहरूलाई त अटोमेटिक के हुन्छ भन्दाखेरि त्यो खालको सुरक्षा प्रदान गर्नको लागि व्यवस्थापन पक्षसँग समन्वय गरेर चाहिँ सुरक्षा दिएको अवस्था हुन्छ। तथापि चाहिँ भिडभडाको हिसाबमा त के त हुन्छ भन्दाखेरि तपाईँको चाहिँ त्यो भिडको चाहिँ कतिसम्मको चाहिँ अब त्यसलाई लोयालिटी छ, त कतिसम्मको चाहिँ अधिकार छ, निषेधित क्षेत्र छ कि छैन, यावत कुराहरूलाई चाहिँ मध्यनजर राखेर प्रहरीले चाहिँ के भन्दा एउटा चाहिँ कुनै पनि कार्यक्रमलाई सुरक्षा नै दिएको हुन्छ, उसलाई दमन होइन सुरक्षा दिएको हुन्छ। सुरक्षाको हुँदाहुँदै भौतिक क्षति र मानवीय क्षतिको हिसाबमा गयो भने त उसलाई अब कानुनी रूपमा चाहिँ अगाडि बढ्नुपर्ने, प्रतिवाद गर्नुपर्ने, रोक्नुपर्ने, क्षति हुन नदिनुपर्ने अवस्था बन्छ। तर आउट अफ कन्ट्रोल अब प्रहरीले नै छैन, म भनौँ अस्तिको घटना त्यही नै हो, त आउट अफ कन्ट्रोल भयो, प्रहरीले पनि त्यहाँ नियन्त्रण गर्न सकेन, अन्य सुरक्षा विङ्सहरू पनि त्यसमा चाहिँ कम्बाइनेसनका कुराहरू आएनन्, इन्फर्मेसनका कुराहरू पनि जिरो भयो। हुनाले त देश नै खरानी भएको अवस्था त
हिजोको घटना पनि त्यही हो, नजरअन्दाज गरेको जस्तो हो कि भन्ने कतिपयले चर्च।
अनि हिजोको चाहिँ के भयो नजरअन्दाज त अब त्यो केटमा अब त्यो चाहिँ जुन युवक देखिएको अवस्था भयो, त्यो युवकको चाहिँ प्रतिवाद के थियो, कताप्रति लक्षित थियो, कसलाप्रति जिस्काइएको थियो, त्यो कुराहरू घटनाक्रमले जनाउने कुरा हो। त्यसमा चाहिँ अब त्यो विवाद आइसक्यो, प्रहरी त उपस्थित हुनु पऱ्यो, उपस्थित भनिसकेपछि हातले छेक्दा छेक्दै मुक्का प्रहार भएपछि प्रहरीले त अब एउटा लट्ठीले चाहिँ यसो त्यो एउटा सामान्य एउटा प्रतिवाद त गर्नै पऱ्यो होइन, टाउकै टाउका लातै लातैले बुटै बुटैले हाने भए त जाइजितीको अवस्था हुन्छ।
हो,
प्रतिरक्षात्मक कुरामा त्यो चाहिँ एउटा सामान्य कुरालाई एउटा भाइटल बनाइएको जस्तो मलाई लाग्छ। हेर्नु त्यहाँ चाहिँ
भनेपछि प्रहरीले आत्मरक्षाको लागि लट्ठीचार्ज गरेको त्यसलाई अन्य अर्थात् त्यसलाई भयानक मान्न परेन।
होइन, भयानक मान्ने अवस्था छैन। एउटा युवकले के शब्द प्रयोग गर्यो, त्यो शब्द प्रयोग गरेर त्यहाँ हो हल्ला भयो, हल्ला भएपछि के गर्नु हुँदैन भन्ने प्रहरी आयो। प्रहरी आएपछि चाहिँ अब पहिला चाहिँ हातले छेकथुन भयो, छेकथुन भएपछि मुक्का प्रहार भयो, त्यसपछि प्रहरीले चाहिँ एउटा लठी यसो चाहिँ एक दुईपटक यसो भनौँ लखेटेको जस्तो देखिएको अवस्था छ। यो घटनालाई तपाईँको के त भन्दाखेरि एउटा चाहिँ ठुलो चाहिँ विध्वंसात्मक चाहिँ एउटा चाहिँ आक्रामक अथवा आन्दोलनकारी र प्रहरीको झडपको रूपमा चाहिँ मैले चाहिँ लिएको छैन। यो घटनालाई चाहिँ कसरी अब यो त्यही त भन्दैछु नि, प्रहरी चाहिँ प्रहरीको उपस्थिति राज्यको उपस्थिति हेर्नु।
हो
अब प्रहरीले चाहिँ गर्न चाहँदा चाहँदै पनि के हुन्छ, यति कुलो प्रहरीको गल्ती कहाँबाट भेटिन्छ त्यसलाई कोट्याउने चलन छ हेर्नुहोस् होइन।
हो।
अब हामीले नै के भन्छौँ भन्दाखेरि अझैको सामाजिक समाजको ट्रेडिसनमा के हुन्छ भने, ए बाबु नरौ है तिमी, अहिले पुलिस बोलाइदिन्छु भन्ने एउटा डरको एउटा भएको त्रासको रूपमा प्रहरीले, यो वास्तव प्रहरी भनेको त्यही समाजबाट आएका व्यक्तिहरूले चाहिँ के भन्दाखेरि शान्ति सुरक्षा अमन चयन र सुरक्षात्मक अभिभावकको रूपमा समाज र आन्तरिक रूपमा राष्ट्रलाई सुरक्षा दिइरहेको हुन्छ। तथापि चाहिँ के भन्दा यहाँ चाहिँ के भन्दा कुनै अब नेताले अथवा कुनै मन्त्रीले अथवा कुनै सिस्टमले चाहिँ के भन्दा बदमासी गरे हुन्छ, लुटिया हुन्छ, भ्रष्टाचार गरे हुन्छ, अब उसले चाहिँ अब नागरिकको अधिकार खोसिया हुन्छ, नागरिकको चाहिँ हक हनन गरे हुन्छ। अब त्यसमा चाहिँ के हुन्छ त आक्रोश चाहिँ के भन्दाखेरि त्यो अब फिल्डमा चाहिँ प्रहरी हुन त्यो आक्रोश के हुन्छ प्रहरीमा खटाइ पोखिन्छ। यो नै के भन्दाखेरि यो एउटा के भन्दा कानुनी काउन्सिलिङको पनि यसमा के भन्दा आवश्यकता छ हेर्नुहोस् होइन। हरेक नागरिकले मतलब नेपालको भनौँ कानुन संविधान ऐन प्रहरी ऐन नियम नियमावली यावत कुराहरू पढ्नु आवश्यक छ। किन हाम्रो कलेजमा त यस्ता कुराहरू पढाइँदैन हेर्नुहोस्। त उनीहरूले के भन्दाखेरि कानुनी चाहिँ सचेतनाको पनि यसमा अहम भूमिका छ भने प्रहरीले पनि के भन्दाखेरि कुनै पनि एक्सन गर्दा कानुनभन्दा पनि विवेकको प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यताको लागि हामीले चाहिँ सरकारले धेरै सरकारहरूलाई घचघचाएको अवस्था पक्कै पनि हेर्नुहोस्।
पशुपतिको घटना यो पहिलो पनि होइन, यसभन्दा अगाडि पनि त्यहाँ गएका भक्तजनहरूमाथि बाबाले कुटपिट गरेको भिडियो भाइरल भयो, अहिले प्रहरीले कुटपिट गरेको भिडियो भाइरल भइरहेको छ। विशेष गरी सधैँजसो शिवरात्रि किन विवादमा पर्छ पशुपति?
अब त्यसमा यस्तो हुन्छ अनि बाबाहरूको चाहिँ अब उनलाई अब सिस्टम हुन्छ, त्यो गाँजा खाएको हुन्छ, नाङ्गे हिँडेको हुन्छ, नाङ्गा बाबा हुन्छ, विधि विधान अनुसार आएको कुरा अब सामाजिक भनौँ न धार्मिक कुराले पनि अब चाहिँ एडजस्टमेन्ट गरेका कुराहरू पनि देखिन्छ। अब त गाँजा पनि खाएको अवस्था पनि हुन्छ, धतुरो खाएको अवस्था पनि हुन्छ। अब यो चाहिँ अब शिव पार्वती विवाह पञ्चमीको रूपमा पनि लिएको हुन्छ। व्रत बस्ने श्रद्धालुहरूले आफ्नो चाहिँ मनको इच्छा, आफ्नो चाहिँ घर परिवारको चाहिँ सुरक्षा शान्ति समृद्धिका कुराहरू होइन उपवास बसेर चाहिँ भगवान् शिव पार्वतीको आराधना प्रार्थना र मन शान्तिको लागि त्यहाँ चाहिँ भक्तहरू चाहिँ घुइँचो देश तथा विदेशबाट आएको अवस्था पनि एकातिर विद्यमान हुन्छ। त्यत्रो भिडलाई चाहिँ एउटा के भन्दाखेरि व्यवस्थापन गर्नु पनि जोकको कुरा होइन हेर्नुहोस्।
हो।
किन त्यो भिडमा कुनै कथनचित एउटा घटना घटिदियो भने त हजारौँ मान्छे चाहिँ के भन्दाखेरि हताहत हुन सक्छ हेर्नुहोस्। त्यो उनीहरूले त्यो चाहिँ व्यवस्थापन सुरक्षात्मक प्रणालीले चाहिँ राज्य सरकार व्यवस्थापन पक्ष र प्रहरीले चाहिँ आफ्नो भूमिका चाहिँ राम्रै निर्वाह गरेको म देख्छु। एउटा सानो घटनाले चाहिँ के भन्दा यो के भयो त भन्ने कुरा जनमानसमा आएको अवस्था हो। त्यो के भन्दा तत्काल क्विक डिसिसनमा तपाईँ त्यहाँ त के हुन्छ, त्यहाँ खटिएको प्रहरीले त्यो मान्छेलाई मैले पक्राउँ कि नपक्राउँ अथवा त्यो गरौँ प्रतिवाद गरौँ नगरौँ भन्ने कुरा हो, त्यो स्वविवेक प्रयोग गर्ने कुरा हो। अब सुरुवातमा त भनौँ धकेल धकेल भएको अवस्था थियो, जब चाहिँ घुमाएर चाहिँ मुक्का हानिसकेपछि चाहिँ प्रहरीले चाहिँ एउटा लट्ठी चाहिँ एक दुईपल्ट देखाएको अवस्था छ। यसलाई यति अतिरञ्जित र चाहिँ मेरा बाबु राष्ट्रकै चाहिँ ठुलो चाहिँ विद्रोह र चाहिँ घटनाक्रम र आन्दोलन र विभिन्न चाहिँ मानवीय क्षतिकै रूपमा चाहिँ यो प्रहरीको त्यहाँ उपस्थितिबाट भएको कुरालाई तिल्ला पहाड बनाइएको अवस्था हो। यसलाई त्यो अर्थपूर्ण रूपमा यदि विश्लेषण गरेर यो विषयलाई चाहिँ यति गम्भीरतापूर्वक चाहिँ लिनुपर्छ जस्तो मलाई लाग्दैन। हेर्नु
होइन, अहिले कतिपयले के भन्न थाले भने प्रहरीले चाहिँ अलिकति कपाल काटेको, अलिकति मुन्द्रा लाएको, अलिकता उहाँको गेटअप अलिकति आम सर्वसाधारणको भन्दा फरक देख्यो भने चाहिँ उनीमाथि शङ्का गरिहाल्ने र पऱ्यो भने हिजो जस्तै लठीचार्ज गरिहाल्ने खालको मोडमा उत्रिन्छ भन्ने खालको आरोप लाग्छ कि प्रहरीलाई।
त्यो एउटा मानव अधिकारको कुरा हो। तपाईँले कपाल पाल्न तपाईँको अधिकार हो होइन, मुन्द्रा लाउनु तपाईँको अधिकार हो, के गर्नुहुन्छ के गर्नु हुँदैन भने त आफ्नो स्वविवेक पनि प्रयोग गर्ने कुराहरू हो। तथापि के हुन्छ भन्दाखेरि त्यसमा उच्छृङ्खल तत्त्वहरू चाहिँ यो भिडभाडमा चाहिँ के भन्दा भनौँ चोरी चकारीका पकेटमारीका घटनाहरू घटाउन सक्छन्। संदिग्ध भन्नुहुन्छ, शङ्कास्पद मान्छेलाई प्रहरीले निगरानी गर्ने हो, निगरानी गर्न पाउने, सोधपुछ गर्न पाउने, तपाईँ कहाँबाट आउनु के छ भन्नुपर्ने त्यो कुरालाई त्यति ठुलो माने राख्दैन उसले। प्रहरीले चाहिँ त्यो निगरानीको रूपमा सोधपुछ गर्नु चाहिँ पाउँछ। तथापि चाहिँ के भन्दा कपाल पाल्न पनि दिएन, मुन्द्रा लाउन पनि दिएन, भनौँ अब त्यो गर्न पनि दिएन भन्ने भन्दा पनि समयकाल परिस्थिति जन्म हुन्छ। तपाईँ त्यो अब कुनै चाहिँ राजनीतिक चाहिँ आन्दोलनमा आयो भने त मुन्द्रा लाउँछ या चाहिँ तपाईँको चाहिँ कपालका उ गरेको छ होइन, भनौँ भनेर त प्रहरीले हेर्दैन। त्यो ठाउँ कस्तो पऱ्यो भन्दा विशेषतः चाहिँ भक्तजनहरूको चाहिँ कुनै भनौँ पैसा भेटीका कुराहरू, गरगहनाका कुराहरू, पकेटमारीका कुराहरू हुन नदिनको लागि निगरानीको रूपमा के कसो भनेर सोधपुछ गर्ने प्रक्रिया हो। तर सोधपुछ गरेर त मुन्द्रा लागेको भरमा कपाल चाहिँ पालेकै भरमा प्रहरीले नियन्त्रण लिन मिल्दैन। हेर्नुहोस्,
के अहिले पनि आम नागरिकलाई तर्साउनको लागि हिजोको प्रहरीले जस्तै अहिले पनि लट्ठी नै काफी छ कि प्रहरीको लागि थप अन्य केही हतियारहरू चाहिन्छ जुन यो ठुलो खालको भिडमा?
होइन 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 हतियार भनेको कुरो के छ भन्दा प्रहरीले त के भन्दा सुरक्षात्मक अभिभावक, प्रहरीले जनतालाई मार्दैन नि त, प्रहरीले त प्रोटेक्सन दिने हो। कुनै कार्यक्रम गर्नुहोस्, मेला गर्नुहोस्, पर्व गर्नुहोस्, आन्दोलन गर्नुहोस्, नागरिक हक अधिकार चाहिँ कुराहरूलाई मध्यनजर राखेर उसले त सेक्युरिटी चाहिँ दिने हो, सुरक्षा दिने हो।
हो।
हतियार लिएर चाहिँ गोली बोकेर पड्काउँदै हिँड्ने त होइन, होइन। तथापि चाहिँ के छ भन्दाखेरि प्रहरी त स्वयं चाहिँ म त के भन्छु, लट्ठी पनि प्रहरी हतियार होइन, हतियार त प्रहरी होस्, लट्ठी पनि प्रहरीसँग नहोस्। किन भन्दा प्रहरीको एउटा युनिफर्म हो, यसलाई हामीले सम्मान गर्नुपर्छ। यदि प्रहरीले पनि गल्ती गर्छ भने दण्डित हुनुपर्छ भन्ने दबाई नागरिक पक्षबाट गल्ती हुन्छ, जसले गल्ती जस्तै अहिले हेर्नुहोस् न, अब त जेनजी आन्दोलनमा चाहिँ 23-24 घन्टामा चाहिँ यो उच्चस्तरीय छानबिन आयोग गठन भयो, त्यो आयोग गठन भयो त कुन दोषी निर्दोष भयो त्यहाँ जस्टिफिकेसन होला नि, त्यो हुनाले त्यो इन्भेस्टिगेसनको पार्टलाई मध्यनजर राखिन्छ। तर यसमा के भन्दाखेरि प्रहरीले चाहिँ ज्याज्यादी गर्ने, जनतामाथि दमन गर्ने, उसको होइन रक्षा गर्ने। प्रहरीको काम के हो? रक्षा गर्ने हो। उसको इज्जत, मान, प्रतिष्ठा, सम्मान, मानवाधिकार, कानुनको कार्यान्वयन र चाहिँ समाजमा दिगो शान्ति र विकास र चाहिँ समृद्धिको पक्षमा प्रहरीले चाहिँ के भन्दा डटेर आफ्नो मनोबलका, उच्च मनोबलका साथ जनतालाई साथमा लिएर, जनता छन् र राज्य छ, सरकार छ, प्रहरी के को लागि त भन्नु? प्रहरी त तपाईँ हाम्रो लागि, जनताको लागि हो भने यो हाम्रो चाहिँ के भन्दा जबसम्म चाहिँ प्रहरीमा सुधार हुँदैन, कतिपय अवस्थामा जबसम्म प्रहरीलाई सुधार हुँदैन, जबसम्म प्रहरीलाई चाहिँ निर्मम भएर स्वतन्त्र राजनीतिक गन्धबाट बाहिर राखेर इन्भेस्टिगेसनको पार्टमा चाहिँ जिम्मेवार, जवाबदेही र जिम्मेवारीपूर्ण बनाइँदैन, तबसम्म के हुन्छ भन्दाखेरि प्रहरीले पनि के भन्छ किन्तु परन्तुको अवस्था आउँछ। कुनै चाहिँ ठुलो अपराधीलाई पक्राउ गर्ने अवस्थामा भोलि चाहिँ प्रधानमन्त्री चाहिँ गृहमन्त्रीले पक्राउ नगर, अनुसन्धान नगर भन्ने अवस्था आइदियो भने त छोड्नुपर्ने अवस्था हुन्छ। त्यो यो मेटरमा चाहिँ के भन्दा जोसुकै भयो भने कानुन समान हुनुपर्छ, बराबर हुनुपर्छ, ठुलालाई चयन र सानालाई ऐनको प्रत्याभूति हुँदैन। त्यही भयो भनेर नै त्यो युवा पुस्ताको आन्दोलनबाट यो खालको चाहिँ देश नै खरानी गराउने परिस्थिति जन्मियो हो नि त। त्यो हुनाले अब पनि हामीले त्यो कुरालाई सोच्दैनौँ। अझै पनि प्रहरीले मै नै शासक हुँ, मै नै चाहिँ राज्य हुँ, मैले जे गरे पनि हुन्छ भने प्रहरीले त्यो खालको सोच गर्ने। जनताले हामी नै के भन्दा मालिक हौँ, हामीले जे पनि गरे पनि हुन्छ, प्रहरीले चाहिँ किन सम्मान गर्ने, प्रहरीलाई किन मान्ने भन्ने खालको परिस्थिति भयो भने त राज्यको चाहिँ कानुन र चाहिँ सामाजिक सुरक्षा कता गयो, जो चौथरीमा खलबलिने अवस्था हुनाले यसमा प्रहरी र चाहिँ नागरिकको चाहिँ समन्वयात्मक भूमिका रहनुपर्छ। र प्रहरीप्रति चाहिँ के भन्दा भनौँ नागरिकको सोच र चेतना पनि एउटा के भन्दा सम्मानजनक हुनुपर्छ भने प्रहरीले पनि के भन्दा जनता भनेकै हाम्रो चाहिँ मालिक हुन् होइन, उहाँहरूले चाहिँ हामीलाई दिएको कर होइन अथवा बाट हामी चाहिँ पालिएका, पालित पोषित भएका छौँ। नागरिक चाहिँ भने मालिक हुन्, यिनको सम्मान, सलाम र इज्जत गर्नु हाम्रो दायित्व हो भन्ने खालको चाहिँ मेन्टालिटी र प्रशिक्षण प्रहरीमा पनि हुनु पर्यो। प्रहरी चाहिँ के भन्दा हाम्रो दुश्मन होइन, प्रहरी हाम्रो सुरक्षाको लागि खटिएको अभिभावक हो। उसलाई हाम्रो कतैपट्टि कतै मानिसले घोचपेच गर्छ अथवा अश्लीलता प्रदर्शन गर्छ भने प्रहरीलाई चाहिँ खुलेआम चाहिँ हामीले भनौँ भन्दा रिपोर्ट गरेर त्यो खालको चाहिँ वातावरण मिलाउनको लागि प्रहरीलाई पनि हामीले साथ दिनुपर्छ भन्ने खालको के भन्दाखेरि एउटा हातले ताली त बज्दैन। नागरिक र प्रहरीको समन्वयात्मक भूमिका भनौँ राम्रो रह्यो भने समाजमा शान्ति, विकास, हामी सुरक्षित हुन्छौँ। होइन, प्रहरीको उपस्थित भएन भने त यो त असुरक्षित हुन्छ। यो असुरक्षित नहुनको लागि समन्वयात्मक नागरिक र प्रहरी बिचमा समन्वयात्मक भूमिका होइन, अब के भन्दा लाई बढाएर नङ र मासुको सम्बन्ध एउटा चाहिँ के भन्दा सिक्काको भनौँ एउटा पाटो होइन को हिसाबमा चाहिँ बढ्नु बाहेक विकल्प छैन। यदि चाहिँ के भन्दा एउटा साना घटनालाई ठुलो बनाएर प्रहरी दोषी हो, प्रहरी गलत छ, प्रहरी चाहिँ नि भनौँ काम गर्दैन भन्ने खालको कुरा गर्नुको परिस्थितिलाई एउटा बहसको रूपमा जाने हो भने अब कसले गर्छ त? प्रश्न यहाँ हो। तपाईँको सुरक्षाको लागि गृहमन्त्री त आउँदैन, तपाईँको सुरक्षालाई देशको आइजी साहब त आउँदैन, तपाईँको सुरक्षा प्रधानमन्त्री आउँदैन। गर्ने त के भन्दा प्रहरीको, प्रहरी जुन खटिएको कुरा भनौँ गस्ती, पेट्रोलियम होइन अथवा अपरेसनमा खटिएको प्रहरीले नै तपाईँलाई सुरक्षा प्रदान गर्ने भने यसमा चाहिँ प्रहरीमा पनि भए गरेका गल्ती कमजोरीलाई आत्मसात गरेर सुधार गर्नुपर्छ। जनताले पनि प्रहरीलाई हेर्ने नजरलाई सकारात्मक हुनुपर्छ भन्ने मेरो मान्यता हो।
तपाईँ आफै पनि चेन अफ कमान्डको नेतृत्व गरेर आइसक्नु भएको व्यक्ति, तपाईँ कहिले पनि यस्ता विवादमा पर्नुभयो कि भएन?
होइन, विवादमा त हेर्नुहोस् अब परे जस्तो लाग्दैन। अब हामी कस्तो भन्दाखेरि अब ललाई इन्फोर्समेन्ट गर्ने, कानुनलाई कार्यान्वयन गर्ने परिस्थितिमा हामीले चाहिँ कसैको दबाब दबाब, दमन, प्रभाव र चाहिँ उसमा हामी परेन। हेर्नु, स्टेट चाहिँ नि एक्सन ओरिएन्टेड चाहिँ हिसाबमा हामीले चाहिँ काम गऱ्यौँ। यस्ता चाहिँ दर्जनौँ चाहिँ भिड भडाका, चुनाव यावत कुराहरू, आन्दोलन, अब तराई आन्दोलनदेखि लिएर माओवादी युद्धदेखि लिएर हामी त सबै भोगेर चाहिँ के भन्छ 52 लाख 53 घुस्सा खाएर चाहिँ के भन्दा अकबरी सुनलाई कसी लाउन पर्दैन भने जस्तो त्यो भन्नु मैले खोजेँ होइन। तथापि हामीले चाहिँ के भन्दा सिस्टमेटाइज तरिकाले र चाहिँ यो चाहिँ कमान्डरले गरेको एक्सन चाहिँ गर्नै पर्ने अवस्था थियो नभइकन विवादित रूपमा हामी अगाडि बढेनौँ। जहाँ अब हामीले त एक्सनको प्रमाणहरू चाहिँ वीरगन्जमा चाहिँ तपाईँको त्यो एकपटक चाहिँ ठुलो चाहिँ तराई आन्दोलन भयो, त्यसमा चाहिँ इन्डियाबाट मान्छेहरू आएर त्यहाँ कब्जै गर्न खोजे, हाम्रो त्यहाँ गोली पनि चल्यो, मान्छे चाहिँ यो रेलवे स्टेसनमा चाहिँ नेपालबाट हानेको गोलीबाट मान्छे मरेको छ। एक्सन सुरक्षा र चाहिँ त्यो इन्डिया र नेपालको सवाल भएन, सुरक्षाको सवाल हो। कतिपय अवस्थामा आफ्नो विवेक प्रयोग गर्नुपर्छ। त्यहाँ सिडिओ साहबले आदेश दिएला, आइजी साहबले आदेश दिनु होला, कमान्डर जिल्ला कमान्डरले आदेश दिएला भन्छ, त्यो विवेक प्रयोग गर्ने, हेर्नुहोस्, विवेकपूर्ण तरिकाले अगाडि बढ्ने हो। त्यो विवेक चाहिँ कसरी प्रयोग गर्न, ज्यादैजित रूपमा गर्नुमा चाहिँ गर्नै पर्ने अवस्थालाई र हुन सक्ने क्षतिलाई, मानवीय र भौतिक क्षतिलाई रोक्नको लागि तपाईँले चाहिँ त्यो विवेक प्रयोग गरेर भनौँ एक्सन अगाडि बढाउनु भएको छ भनेको त त्यो जनताले पनि तपाईँको के भन्दा मूल्याङ्कन गर्ने हो र आफ्नो विवेक चाहिँ सही ठाउँमा प्रयोग गर्दा त्यति विवादित अवस्था चाहिँ भयो जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
प्रहरीले आफूमाथि ठुलै आक्रमण भइरहेको छ, आफू अब अन्तिम अवस्थामा छ भने त्यति बेला माथिको आदेश कुर्न पर्छ कि आत्मरक्षाको लागि केही गर्न मिल्छ?
होइन त्यो होइन, आत्मरक्षाको लागि हो। माथिको त एउटा के भन्दा सिस्टम छ। हेर्नु, सिडिओ साहबले आदेश माग्नुपर्छ, गृहमन्त्रीले भन्नुपर्छ, आई साहबले भन्नुपर्छ, प्रधान त केही पनि होइन। हेर्नुहोस्, फिल्डमा खटिएको कमान्डरले आफू नै मर्ने भए, आफ्नो ट्रुप नै चाहिँ मर्ने अवस्था बन्यो भने उसले चाहिँ कसैलाई चाहिँ के भन्दाखेरि रिसको बेलामा बाहुनले बेद पर्दैन भने जस्तै आफ्नो विवेक प्रयोग गर्ने हो। त्यसो भने चाहिँ गोली चल्न पनि सक्छ, मान्छे मर्न पनि सक्छ। आत्मरक्षाको लागि गोली चलाएर चाहिँ आफ्नो आत्मरक्षा गर्नु कानुन त व्यवस्था गरेको अवस्था पनि छ। हेर्नुहोस्,
ठिक छ। पछिल्लो समय पशुपति विवादको विषयलाई लिएर धेरै नै अनेकौँ प्रश्न पनि गरे र आज हामीसँग पूर्व डिएसपी साहब हुनुहुन्थ्यो, जो पशुपतिको घटनालाई आम जनतामाझ क्लियर गर्नको लागि उपस्थित हुनुभएको थियो। समय समाजको लागि डिएसपी, पूर्व डिएसपी साहब नमस्कार, धन्यवाद।
धन्यवाद। जय जननी, जय मा।